आज त म यो नेपाल एक नम्बरको भिडियो बनाउनु भन्छ, त्यो प्रसन्न लामालाई रोस्ट गरेकोलाई रोस्ट गर्न भन्छु।
त हरामखोर आशिषले फेरि मलाई खबर दिएर म फर्किएँ। Welcome back, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। म होइन तपाईँहरूको आफ्नै युट्युबर बिकी रोस्टर। ल सुरु गरौँ आजको भिडियो, किनकि आजको भिडियो एकदम फन तरिकाको हुनेवाला छ र उहाँ ज्यूहरूको जसको मैले रोस्ट गर्नेवाला छु उहाँको फ्यामिली ठुलो छ, 11K something something उहाँजीको फ्यामिलीहरू छ। प्लिज अनलाइक नगरिदिनु होला, केही अब नराम्रो फ्रस्ट्रेट हुनुभएको छ भने। Let's get started.
Back and welcome everybody to the Prasanna Lama roast.
Yeah. मेरो खराब बानी छ, मेरो खराब।
मैले केही भन्नै परेन क्या केटा, सुनाउने तिमीहरूले सुरुमै भनिदिइहाल्यो त मेरो खराब बानी छ भनेर होइन। ए रहेछ तेरो खराब बानी, नसुना हामीलाई एक त। अनि त्यो इन्ट्रो दामी दिछ यार केटा, मलाई नि यो इन्ट्रो सिकाइदिन प्लिज है, मलाई नि प्लिज यस्तो इन्ट्रो सिकाइदिनुहोस् दाइ। अब त्यही हामी भिडियोतर्फ लागौँ, यसको इन्ट्रो सिन्ट्रो भन्न थाल्ने होइन, पहिलाको भिडियो उठाउने होइन, एकदम रुन थाल्छु।
प्रसन्न लामाको भिडियो हेरेर हाँस्नु र कपडा पसलको अङ्कलले त्यहाँको लुगा लाएर निक्लिँदाखेरि सुहाएन यो भाइ, भयो कपडा सुहाएन भनेर तिमीलाई भन्नु दुइटै।
यसपछि यसले दुइटै एउटै हो भन्छ, त्यही भएर मैले त साउन्डै हटाइदिएँ केटा हो। के सुन्नु तिमीहरूको, के कानले यस्तो सुन्न सक्छ? प्रसन्न लामाको भिडियो फन्नी हुन्न अरे। अब तेरो चाहिँ छ, खुब छ, फुल भिडियो हेरिसकेँ, तेरो चाहिँ खुब छ साले मोटे। स्कुलबाट बङ्क हानेर भिडियो बनाउन आउँछ एक त साला, तेरो टिचरलाई भन्दिन परेछ साला, निब्बा निब्बीहरू भिडियो बनाउन आउँछ ब्याबु सोनाहरू चैत।
गुगलमा अनफनीको डेफिनेसन लेख्यो भने प्रसन्न लामाको फोटो आउँदैन।
अनि गोरु सङ्घको अध्यक्ष लेख्यो भने त के आउँछ नि केटो? Third class idiot. ओ Google बाबाको छोरा, तैँलाई थाहा रहेछ अनफनी डेभिएसन भन्दाखेरि के आउँदो रहेछ भनेर। रुक म तँलाई स्क्रिनसट देखाउँछु बाबु। हे तिमीले त देखिसकेछौ होला अनफनी डेफिनेसन भन्दाखेरि के आउँदो रहेछ। भनेपछि बढाउन पर्ने के हो? तिम्रो चस्माको नम्बर। अनि चस्माको नम्बर पनि बढाएर अनि सागपात अलि खाने गर। अनि म यसको टिचर्सहरूलाई के एडभाइस दिन चाहन्छु भने कृपया यसलाई होस्टेलमा ठुसिदिनुहोस्, पैसा नपाए पनि ठुसिदिनुहोस्, पैसा म दिउँला। यो बाँदरलाई बाहिर निस्किन दियो भने यसले अझ तमासा गर्नेवाला छ। यो के गरेको के मुला, एडिट पनि थर्ड क्लास एडिटको नि एउटा सीमा हुन्छ, साफ साफ देखिरहेको छ थर्ड क्लास एडिट। अब यसपछि जुन यसले हग्छ नि त्यसपछि मैले केही पनि भन्दिनँ क्या, मुला आफै छ एउटा कपी, अरूलाई भन्छ कपी।
होइन, मिङ सेरपको कपी लेख्दाखेरि पनि आउँदो रहेछ।
Disgusting creatures, get out of my sight.
यो दुध खाने उमेरमा चाहिँ यसले हरकत गरेको छ। यो देखेपछि यसको टिचर र यसको मम्मी बाबाले यसलाई घरबाट निकाल्नुहुनेछ। कृपया बाबु आफ्नो चड्डी र बनियानहरू सबै एक ठाउँमा प्याक गरेर राखौ, किनकि तिमी घरबाट निस्किने दिन छिटै नै आइसकेको छ होइन। के एन्ट्री दिएको आफूलाई आफूलाई के हिरो सलमान खान, शाहरुख खान, राजेश हमाल सम्झिरहेछस् बे। यस्तो चस्मा खोलिदिएको मिठो तरिकाको के भन्नु, यो बागमतीको रिभरमाबाट उठाएर आएको चस्मा यस्तै हुन्छ फेरि।
If you thought Saroj Tamang जतिकै ओभर एक्टिङ गर्ने कोही छैन, then you are wrong. Prasanna Lama is one step above.
बाबु त्यसो भए त तिमी त 1000 स्टेप अब देखाम भिडियो। अब यो बाबुको भिडियोको इनलोजिकल पोइन्ट नम्बर 1 के हो भने यसले त्यसलाई त मिङ शेर्पाको कपी भनिस् ल, मैले माने हो, त्यस्तै त्यस्तै गर्छ ल, कन्टेन्ट सेम सेम छ, कन्टेन्ट सेम भएर एक त कपी हुने होइन, title content thumbnail same, thumbnail त अब राख्दैनन् होइन, आफ्नै बनाउँछ उसले, त्यो भएर होइन ऊ क्रिएटर कपी हुने होइन क्या केटो। अब तेरो कुरो उठाउने हो भने त तैँले त भिडियो छाप्दैछ नि त बे, अर्कोको त भिडियो छाप्दैछ, देखाम स्क्रिनसट। अब त म पनि यही ट्युन हाल्छु नि त। ल आजको भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। हो भिडियो सायद लास्टै सानो भएछ यसपालिको, अनि लेट पनि एकदमै भएछ, तर अनलाइक नगरिदिनु होला। Bye bye, meet you in the next video. तब तक के लिए गुड बाई। हिन्दी बोल्दिनँ म, नेपाली हो। This video is just for a fun. Thank you for watching. Like this video, subscribe to the channel अनि उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye.